यहाँ त्यति गर्मी पनि हुन्न होला है आमा?
गर्मीमा गर्मी हुन्न, जाडोमा चाहिँ जाडै हुन्छ।
जाडो जाडै हुन्छ है।
हजुर हजुर, सेपिलो छ।
अलिक सेपिलो छ क्या हो?
उता फर्किएको त्यो हिमालको जम्मै आउँछ अहिले त पिरो।
ए हिमालको आउँछ, गर्मीमा चाहिँ शीतलै छ यहाँ।
शीतलै छ अहिले। उस्तो हिमालले हेर्नु अझ ऊ लारो हो, त्यस्तो हिमालको हावा जति सबै यहीँ।
हो। रुख बिरुवा पनि छन् यहाँ प्रशस्त।
ए छन् छन्, रुख बिरुवा पनि छन्, सबै थोक छ।
कति राम्रो फुल यो कहाँबाट लिएर आउनु, कति राम्रो हो यो?
यो छोराले ल्याएको, मनोहर कडरियाले ल्याएको हो, पोखराबाट।
कस्तो राम्रो बनाएको छन् है यो बस्नको लागि।
ए फुल अब।
कस्तो राम्रो तरिका, चराले खान्छ भनेर आमा यो बाँध्नु भएको।
हजुर हजुर, चराले खान्छ भनेर यसो गरेको, बाँदरले खायो।
हजुर नमस्कार सर। हजुर सर, म चाहिँ दमौली ब्रान्चबाट रामचन्द्र कुमार सर।
यसरी सिँचाइमा यो थोपा सिँचाइ पुग्छ पुग्छ कि है फेद फेदमा थोपा यो जरा जरामा पुऱ्याउनुहुन्छ।
हजुर हजुर, थोपा सिँचाइ। हजुर हजुर,
हजुर, मेवा यसको चाहिँ के के कभर हुन्छ यो इन्सुरेन्समा?
रामेश्वरी कडरिया हुनुहुन्छ, कडरिया फार्मको सञ्चालक हुनुहुन्छ। के छ कृषि कर्ममा सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट नै छौँ।
हो, कति भयो यसमा लाग्नु भएको हजुर?
ए हामी त धेरै वर्ष भयो नि त, कति 47 सालदेखिको भन्नुहुन्थ्यो सर,
हो, ए गरिरहनु है 47 सालदेखि।
गरिराख्नु।
अहिले के के उत्पादन गर्नुभएको छ यहाँबाट?
यहाँबाट अब सबै थोक छ, म्यावा छ, च्याउ छ, सीताके च्याउ, अनि अब मौरी नै छ, मौरी पाँच सात घर मौरी छन्,
हजुर। हजुर। अरू के के छ यहाँ? कफीहरू होला होइन?
कफी छ, किवी छ, अनि केरा छ, सुन्तला, मौसम सबै थोक छ, अलैँची छ।
अनि केरा पनि छ है। कति रोपनीमा खेती गर्नुभएको छ आमा हजुरले?
यस हुनलाई 27 रोपनी हो अरे, त्यो खेती गरेको चाहिँ 22 रोपनी कि कति भन्नु, 27 रोपनी भन्नुहुन्थ्यो कि अरे भन्नलाई।
हजुर, 22 रोपनीमा गर्नुभएको छ।
अब म्याउहरू छन् अब 400-500 बोट।
हजुर। यो कृषिबाटै छोराहरूले हुर्काउनु भयो, पढाउनु भयो
ऊ बेला पहिला पहिला झन् कति थियो हाम्रो, अब सुन्तला त 400 बोट त सुन्तला कस्ता फलेको सुन्तला थिए, ए यात्रा यात्रा सुन्तला, अब ती सुन्तला सबै मरे नि त।
पहिला? सुन्तला मऱ्यो, अरू चिज फैलाउनु भएको अरे।
अहिले अब त्यो भएर म्याउ लगाइए, अब त्यो म्याउ सुन्तला मौसम त अलिअलि लगाएको, यसो खाना ओर्ना हो।
ए यहीँको आम्दानीले छोराले के के पढाउनु भयो त हजुरले?
अब कृषि पढे, ठुलो छोराले कृषि पढ्यो, कान्छो छोराले फरेस्ट्री पढ्यो, अर्को छोराले पनि कृषि नै पढ्यो।
ए ए
सब पढेर उनीहरू अब जाहिर भएछन्। कोही माया गरेछन्, किन नगर्ने, माया गरिहाल्छन् नि छोराहरूले, बुहारीले पनि गर्छन्, छोराले पनि गर्छन्, माया गरिरहन्, सबले गर्छन् माया।
अलि माया गरेछन् हजुरलाई छोराहरूले? गरिरहेछन्। यो कृषि गर्दाखेरिमा केमा सन्तुष्टि हुनुहुन्छ बढी गरेर भन्नुहोस् त, किन सन्तुष्टि मिल्यो हजुरलाई?
अब यो गरियो क्यारे, अब गरेपछि अब भइहाल्यो नि, यही भइरहे, अब यही भएर सन्तुष्टि भयो मलाई।
केही नगरी बस्न मन लाग्दैन?
अब त म गर्न सक्दिनँ, अहिले त अब घुँडाको अपरेसन गरेँ म खासै, अब अहिले त म गर्न सक्दिनँ। पहिला पहिला त अब गरियो, यसैमा लागियो।
यसमै लाग्नु हो।
पहिला त कफी जमाइन्थ्यो, कफीका बेर्ना हुन्थे, सुन्तला हुन्थे, कति हुन्थ्यो, आफैले गरिन्थ्यो। अब अहिले त मान्छे छ, अनि म त यही घरतिरको गर्ने हो, खासै म बारीतिर जाँदा नि जान्न त्यति।
हजुर। हस् आमा, जानकारीलाई धेरै धेरै धन्यवाद छ है हजुरलाई।
ठिकै छ। ल हजुर, ल ल ल, हजुरले नि यो सोधेका धेरै धेरै धन्यवाद।
हस्,
ल नमस्कार।
धन्यवाद, नमस्कार आमा। हस्। यो दुवैजना मिलेर कृषि फर्मलाई निरन्तरता दिइरहनु भएको छ, अझै कतिसम्म दिने धोको हो?
एकदमै। अब लगभग 63 वर्ष भयो।
हजुर,
अब 17 वर्ष चाहिँ हामी निरन्तर रूपमा यो कर्ममा लाग्ने असिसा एकदम हामी असिसा।
हुन्छ 80सम्म गर्ने। कति वर्ष हो बासु सर यसमा लाग्नु भएको चाहिँ?
म अहिले 47 वर्ष चाहिँ निरन्तर रूपमा यो कृषि पेसामा लाग्छु।
यतिसम्म गर्दा नि थकाइ कहिले महसुस भएन?
कहिले पनि एकदम आनन्द आइरहन्छ।
यो रहस्य के हो? आनन्दको रहस्य हिमालको हावा चलेर हो कि हो?
यो एउटा कुरा त सबभन्दा पहिला हिमालको हावा, सकारात्मक सोच, निरन्तर कर्म, त्यो कर्ममा पनि एकदम निस्वार्थ रूपको कर्म, त्यही नै हो।
हजुर। तपाईँ सर्वप्रथम बधाई पनि छ, तनहुँ जिल्ला उत्कृष्ट कृषक हुनुभएको थियो, मैले त्यति बेला समाचार पनि बनाएको हो।
हजुर,
अनि यो राज्यले यसरी पछिल्लो समय आएर सम्मान गर्दा चाहिँ कस्तो महसुस गर्नुभयो?
एकदम हामी कृषकलाई सम्मान गर्नु चाहिँ राम्रो। अझ मैले त के भन्छु भने हरेक कार्यक्रमहरू हुन्छन्, त्यो कार्यक्रममा अनेक राजनीतिक पार्टीका विभिन्न पार्टीको आसन ग्रहण गराइन्छ, तर कृषक भनेर आसन ग्रहण गराइँदैन।
हजुर। अँ अँ अँ
त्यसकारण तपाईँ पत्रकार मार्फत के गर्नु भने कृषकको सम्मान गर्नको लागि हरेक ठाउँमा कृषकलाई सम्मान दिनुपर्ने जरुरी देखिन्छ।
अब खानाको विकल्प छैन, अनि मान्छे त मर्छ, भोलिपल्टै खान पाएन भने एकै दिन कति भौतारिन्छ होइन। अनसन बसेको मान्छेले हतपत बचाउनु पऱ्यो भने पनि खानेकुरो लगेर दिइन्छ। तर किन यस्तो भयो हाम्रो देश नेपालमा?
होइन, हाम्रो देशमा यही त सबभन्दा पहिला परम्परागत रूपमा कृषिलाई हेर्ने दृष्टिकोण चाहिँ अलिकति कमजोर थियो। अहिले चाहिँ फेरि कृषक भन्दाखेरि एकदम सम्मान हुने, तपाईँ कहिल्यै पनि नखनेको मान्छेले पहिला पहिला हामी चाहिँ तपाईँ जस्ता इष्टमित्र आउँदाखेरि कोदालो खने पनि लुकाएर बस्थ्यौँ।
अँ
अहिले चाहिँ के छ भने एक दिन कोदालो खन्नेले नि हालिदिइहाल्छ सामाजिक सञ्जालमा भन्नाले सम्मानित भएर त होला,
अँ अँ त्यसरी चाहिँ
नत्र त त्यसो गर्दैन थियो होला नि त।
हो हो। एक दिन गएर चाहिँ धान रोप्छन् होइन, अनि त्यो पनि हाल्छन्।
त्यही हाल्यो।
हो।
अनि अहिलेको युवाहरू विदेश मोह छ नि, के कारण त्यस्तो भयो?
यो विदेशमा हुनको पछाडि एउटा त देशमा जुन सम्मानजनक तरिकाले बस्न सकेका छैनन्, अनि अर्को कुरो के रहेछ भने अब हाम्रो पालाको भन्दा अहिलेको चाहिँ हेर्ने हो भने दिनदिनै खर्च बढी छ है।
अँ अँ
अनि बेरोजगारीहरू छन्, बेरोजगारी भएको हुनाले र उनीहरू चाहिँ अन्त जाँदाखेरि केही गर्न सकिन्छ भन्ने कुरो छ। मूलत यो देशमा राजनीतिक परिस्थिति जुन रह्यो नि त्यसले नि युवालाई धान्न नसकेको हो कि जस्तो लाग्छ। उनीहरू सम्मानसित चाहिँ उनीहरूलाई दिनुपर्ने चाहिँ रोजगारी दिन सकेका छैन, सम्मान छैन, हरेक ठाउँमा व्यथिति व्यथिति भएको हुनाले उनीहरू हारेर गएका हुन् कि जस्तो लाग्छ।
अब मलाई भनिदिनुहोस् न उपाय के हो त?
यो उपाय भनेको अब यो हामी सुशासन कायम गर्नुपर्छ, कानुनले सबैलाई समाट्नुपर्छ है।
हजुर। अँ
ठुलालाई ऐन, सानोलाई सानालाई ऐन, ठुलालाई चैन भनेको परम्परालाई अब रोकेर सबैलाई चाहिँ बराबर रूपमा चाहिँ त्यो कानुनले छुने हो भने सम्मानजनक हुन्छ जस्तो लाग्छ।
हजुरहरू दम्पति मिलेर अनि आफ्नो सन्तानहरूलाई के बनाउनु भयो, कहाँसम्म पुर्याउनु भयो, उहाँहरूले के भन्नुहुन्छ? अब बुवा छोड्नुहोस् कृषि भन्नुहुन्छ कि होइन रोग लाग्नबाट बच्न त कर्म गरिरहनुपर्छ भन्नुहुन्छ कि के छ?
ए हाम्रो त के छ भने छोराहरूले यो कर्म गरिरहनु पर्छ, यो सकारात्मक सोच हुन्छ, यति आउँछ भनेर कर्म गर्ने होइन कि हामी कर्म गर्ने फलको आशा नराख्ने।
अँ अँ अँ
त्यसकारण चाहिँ निरन्तर काम गरेपछि त आइहाल्छ।
अँ
त्यसकारण उनीहरू त गर्नुपर्छ भन्छन् र हामी पनि आएर भोलि रिटायर्ड लाइफपछि यो काम गर्ने हौँ भनेर भन्छन्। उनीहरू एउटा वरिष्ठ राम्रो राम्रो तहमा पुगेका छन्, तैपनि आएको
अँ के के बनाउनु भयो बासु सर तपाईँले यही कृषि कर्म, यही कुटो कोदालो खनेर?
यही कृषि यही कुटो कोदालो यो कर्मले चाहिँ ल हेर्नुहोस् त, यो अब तिनीहरूलाई मास्टर चाहिँ टेक्निसियन मास्टरसम्म बनाइयो होइन। अब तिनलाई चाहिँ यहीबाट बनाइयो।
अँ
अहिले अब एउटा चाहिँ मनोहर कडरिया भन्ने छोरा छ, ऊ चाहिँ 10औँ तहमा छ, पोखरा महानगरमा चाहिँ आर्थिक महाशाखाको प्रमुख छ।
अँ
अर्को डाक्टर रबिन कडरिया छ, रबिन कडरिया चाहिँ
अँ कान्छो छोरो।
कान्छो छोरो
अन्नपूर्ण
ए क्याप।
एक
एक्यापको प्रमुख छ। त्यस्तै चाहिँ हाम्रो चाहिँ सन्तोष लोहनी, ऊ पनि नजन्माएको छोरो हो, कर्मले चाहिँ जन्मले होइन कर्मले छोरा हो, ऊ एउटा साइन्टिस्ट छ।
अँ
अब बुहारी चाहिँ एउटा प्रतीक्षा पनेरू, उनी चाहिँ 8औँ तहमा चाहिँ वनमा काम गर्छिन्।
अँ अँ
अर्को चाहिँ बुहारी छन् शारदा पौडेल, उनी पोखरा युनिभर्सिटीमा चाहिँ पढाउने गर्छिन्। यसरी चाहिँ हाम्रो हेर्दाखेरि ठिक छ। मैले चाहिँ यही कर्मबाट यतिसम्म भएको, यति मात्र होइन, लगभग चाहिँ भन्न त तपाईँलाई भन्दा एक दर्जन जति विद्यालय क्याम्पसमा चाहिँ लगभग लगभग अक्षय कोष राख्ने अवसर पाएको छु।
अँ
50,000देखि लिएर 1.5 लाख 2 लाखसम्म है दिएको छु।
दिनुभयो है यहीँको कामदानले सामाजिक सेवामा।
यही कामले मलाई चाहिँ यसो हेर्दाखेरि 10-12 लाख रुपियाँ त हामीले चाहिँ यसरी चाहिँ डोनेसन गरेका छौँ। वर्षमा 50,000 कसैलाई दिएन भने मन मान्दैन है।
मन मान्दैन,
त्यसमा आफ्नै कमाइ यो कसैको छैन।
आफ्नै कमाइ फेरि हो। मलाई भनिदिनु कति कमाइ छ अहिले चाहिँ, तपाईँको कारोबार कति छ?
अहिले वार्षिक रूपमा सबै थोक गर्दाखेरि 15 लाख रुपियाँ मैले कमाउँछु।
बचत हामीले दुईजनाले।
हामीले मैले भन्नाले यसमा चाहिँ यिनको पनि महत्त्वपूर्ण रोल छ, म मात्रै चाहिँ होइन।
अँ
यी नभएको भए यो सम्पूर्ण भयो नि, यो चाहिँ मुख्य श्रेय त यिनैको हो। सायद यी राम्रो पढ्दैन थियो भने
दुईजना मिलेर वार्षिक रूपमा 15 लाख रुपियाँ कमाउनु भयो। कारोबार चाहिँ कति गर्नुहुन्छ मोटामोटी?
अब कारोबारको त 50 लाखको हुन्छ होला नि, किन भन्दा खर्च कटाउनु पर्छ। जस्तो कुखुराकै कुरा गर्दाखेरि कारोबार त त्यसरी हुन्छ, हामी 50 लाखको चाहिँ कारोबार गर्छौँ
कुखुरा छन् नि त, कुखुरा पालेको
हो।
छ, अर्थोकोबाट पनि यहाँ खर्च हुन्छ।
मेवा कति छन् अहिले?
मेवा चाहिँ 400 बोट छन्।
के जातको मेवा हो यो?
यो चाहिँ रेड लेडी जातको मेवा हो।
बिक्री भइरहेछ।
यो मजाले बिक्री भएको छ। अहिले त किलोको 90 रुपियाँसम्म चाहिँ हामीले बेचेका छौँ।
किलोको कसरी बेच्नु भयो?
पहिला पहिला नि मेवा मिष्टाङ्ग भन्थे, यो हाम्रो परम्पराबाटै यो मेवा महत्त्वपूर्ण हो हेर्नुहोस् है।
हो हो,
र अहिले त झन् यसलाई धेरै भएको हुन्न, किन मिष्टाङ्ग भनेर रहेछ भने त्यो अमृत रहेछ है।
अमृत हो। मैले भने नि यहाँ भुइँमा यसरी खेर गइरह, यो अमृत खेर गयो भनेर दुखेसो गरेँ मैले पनि।
हो एकदमै हो, यो अमृत फल हो।
अमृत
त्यसो भएर यो चाहिँ यस्तो छ।
जैविक विधि अपनाउनु भएर होला है, मौरी पनि रहेछन्।
हो यहाँ चाहिँ हामी जैविक विविधता चाहिँ हरेक कुराहरू चाहिँ जैविक विविधता छ। हामी यहाँ रासायनिक मलको प्रयोग गर्दैनौँ, रासायनिक औषधिको प्रयोग गर्दैनौँ। यहाँ जैविक विविधता चाहिँ भएको छ। त्यो जैविक विविधताले गर्दाखेरि चाहिँ यो चाहिँ हरेक कुरालाई चाहिँ हामी स्वीकार हुन्छ।
हुन्छ, जैविक प्रविधिबाट पनि उत्पादनमा ह्रास आउँदो रहन्छ।
अनि आउँदैन, वातावरणलाई ठिक हुन्छ। हामीले गर्नुपर्ने नि अब चाहिँ हेर्नुहुन्छ भने यो जैविक प्रविधिकै कुराहरू गर्ने
यसको उत्पादन अलिक घट्यो, नाफा कम भयो भन्ने कुरो गुनासो सुनिन्छ नि, होइन रहेछ कि के हो?
को होइन। कृषिमा चाहिँ यस्तो छैन।
अँ
एउटा कुरा के छ भने कृषिमा चाहिँ गर्ने नै हो भने अब तपाईँको चाहिँ हामी जस्ता मान्छेले चाहिँ काम गरेका छौँ, तर सामान्य रूपमा चाहिँ ब्याङ्कबाट लोन लिएर जुन काम गरेका छन् जो जसले ती डुबेका छन्।
अँ अँ अँ
किन भन्दा ब्याज महँगो छ र सरकारले कृषकको अघि भन्नु भने विदेशमा किन गए त धेरै भन्दा यहाँ बसेर उनीहरूको प्रोजेक्टको आधारमा पैसा दिने, तर 0% अरू अनुदान नदिने कुरो भन्नु त 0%मा त्यो चाहिँ लगानी गरिदिने हो भने यहाँ धेरै युवाहरू हुन्छ।
अँ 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 अँ
अब तपाईँको 15% छ, अब 1 लाखै तिर्यो भने त 1 करोड लिने बित्तिकै 15 लाख कताले तिर्ने?
ब्याजले ढाट्सेको, ब्याजले ढाट्सेको। अँ
त्यसो भएर चाहिँ यो गर्नुपर्ने चाहिँ यो छ है। अनि अर्को कुरा यो कृषि बिमाको कुरा छ, त्यो पनि राम्रो पक्ष छ यिनलाई गर्न।
अँ अँ
अब सरकारले गर्नुपर्ने भनेको बजार व्यवस्थापन र अनि तपाईँको कृषकलाई चाहिँ 0%मा लगानी गर्ने, अनुदान दिने होइन,
अँ अँ अनुदान दिने होइन,
अनुदानै दिने हो भने मैले यो लगाउनलाई अनुदान दिने कि यो बोटबाट 50 किलो म्याहो फल्यो भने उत्पादनको 5 रुपियाँकै किलोको दियो भने 250 रुपियाँ यो भयो।
उत्पादनको आधारमा। हो,
अब यसको कुरा हेर्नुहोस्, यो बोटमा चाहिँ कति छ त भन्दा वार्षिक रूपमा चाहिँ 1 क्विन्टल फल्छ।
1 क्विन्टल।
यो 50 रुपियाँको दरमा बेच्ने हो भने नि 5000 हुन्छ एउटा बोटमा।
ए एउटा बोटमा।
100वटा बोट लाउने बित्तिकै 5 लाख हुँदैछ है।
हो, अँ
500 बोट लाउने बित्तिकै 25 लाख। अनि कहाँ जान पर्यो ल भन्नुहोस् त, ल हेर्नुहोस्।
अँ।
अनि युवाहरूलाई चाहिँ यस्ता यस्ता कार्यक्रम चाहिँ ल्याएर युवाहरू चाहिँ यसरी गरिदिने, सरकारले यसलाई प्रोत्साहन दिने।
बासु सर, यो भनिरहँदाखेरि कहिलेकाहीँ के हुन्छ भने विपदमा पऱ्यो भने चाहिँ हुरीले ड्याममा हालिदियो भने त्यो पऱ्यो भने त्यस्तो अवस्थामा राज्यले के गर्नुपर्छ?
होइन, त्यो त कहिलेकाहीँ होइन। यो एउटा कुरा यो बिमा रहेछ, कृषि बिमा।
अँ अँ
हामीले कतिपय त बुझेको छैनौँ, कतिपय हामी मानसिक रूपमा दरिद्र छौँ। कृषि बिमा गरिदिने अन्त यसको त आउँदैछ त, असिनाको पनि आउँदैछ, यो हुरीको नि आउँदैछ होइन।
अँ अँ
अब त्यसकारण चाहिँ यो धेरै हाम्रो यो बोट ढल्यो नि, फेरि 6 महिना अथवा अर्को बोट लगाइदियो भने त फेरि फलिहाल्छ।
अँ फेरि फलिहाल्छ। यो बिरुवा चाहिँ थाइल्यान्डबाट भन्नुभयो, अब आफै उत्पादन गर्नुभयो?
त्यसकारण होइन, यो हाइब्रिड प्रकारको हो।
अँ
यो बिरुवा चाहिँ बिउ चाहिँ हामीले उत्पादन गर्न गाह्रो हुन्छ, बिउ ल्याएर
बिउ ल्याउने हो अनि जमाउने।
बिउ चाहिँ पाइन्छ, यही बिउ लगाएर हुँदो रहेछ कि कसो?
जमाउनु बिउ पाइन्छ। यो बिउ लाउँदाखेरि अर्को यो चाहिँ अर्को जात निस्किने, त्यति राम्रो
यो त्यति फल्दैन क्या, त्यो बिउ जमाएपछि यो जस्तो फल्दैन।
ए यसको बिउ त्यति साह्रो फल्दो रहेछ।
फल्ने होइन, त्यो अर्को पुस्ता भएपछि राम्रो हुँदैन।
होइन, अलि नफल्ने, पातलो फल्ने के, फल्न त फल्छ।
ए पहिलो पुस्ता चाहिँ ए अँ त्यस्तो रहेछ। यस पनि अब ज्ञान तपाईँहरू आफै चाहिँ हुनुभयो, पढेर भन्दा पढेर जानुभयो।
यो त हामी पढ्दै सिक्दै पढ्दै अब भन्नु न आधा शताब्दी त यो भित्रै लगाइयो।
अँ अँ 50 वर्षै भयो लगभग। हो
आधा शताब्दी भने कम हो।
हो हो हो।
र हामीलाई चाहिँ के छ भने मलाई चाहिँ हामीले चाहिँ यहाँ बसेर के गरेका छौँ, एउटा गाउँलाई धेरै मान्छेलाई ल्याउने वातावरण गरेका छौँ।
अँ
अर्को कुरो चाहिँ यहाँ बसेर यस्तो हुन्छ भनेर अहिले काठमाडौँ पोखरा जाने मान्छेहरू पनि लौ बासु सर कहाँ यस्तो छ भने हामी किन नगर्ने भनेर।
यहाँ त मुख्यमन्त्री नै आउनुहुन्छ अरे, मन्त्री नै आउनुहुन्छ अरे यहाँ।
अस्ति चाहिँ मुख्यमन्त्री आउनुभयो, पर्यटन मन्त्री आउनुभयो। अब हाम्रो यहाँ चाहिँ सांसदहरू अब अहिलेको यहाँ निर्वाचित सोडिम, डाक्टर सोडिम हुनुहुन्छ, सोडिम पनि पटक पटक आएर चाहिँ हामीलाई हौसला दिएर चाहिँ जानुहुन्छ र यो सचिवहरू आउनुहुन्छ, विज्ञहरू आउनुहुन्छ, तपाईँहरू जस्ता पत्रकारहरू चाहिँ आउनुहुन्छ।
हो।
हाम्रो त प्रेरणाका स्रोत यहाँ त धेरै हो नि त हजुर।
अन्तमा बासु सर, अहिलेको युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अहिलेको युवाहरूलाई सन्देश के छ भने जननी जन्मभूमि भन्छ, जन्माएको धरती र जन्माएकी आमा स्वर्गभन्दा प्यारो हुन्छ। यहीँ बसेर चाहिँ केही गरेर अर्का देशमा गएर पसिना बगाउनुभन्दा यहीँ बसेर आउनुहोस्। अब हामीलाई चाहिँ यही गरेर चाहिँ व्यावसायिक मूलक बनेर चाहिँ र देशमा एकातिर व्यवसाय हेरेर हामी पैसा कमाउने, अर्कोतिर समाजमा भएका राज्यमा भएका अत्याचार, यो कुप्रथा, यसको चाहिँ लटेर चाहिँ युवाहरू चाहिँ तपाईँहरू जस्ता चाहिँ लगाइदिने हो भने देश बन्छ। हेर्नुहोस्, नभन्ने कुरै छैन।
हेर्नुहोस् है त। ओहो, जाडो खुब लाग्छ है, जाडो पनि हुँदो रहेछ क्या हो?
ए एकदम जाँड लाग्यो। जाडो त सबभन्दा कुरो के छ भने जहाँ रमाइलो हुन्छ नि त्यहाँ जाडाको, थकाइको, भोकको कुनै समस्या छैन है।
छैन, जाडै हुँदैन है, काम गरेपछि पसिना पनि आउँछ होला।
ए काम गरेपछि किन भन्दा हामी जे काम गर्छौँ त्यसमा रमाउने हो भने त्यही अरे आनन्द भनेको है।
हो हो
त्यसकारण चाहिँ मैले चाहिँ अहिले चाहिँ यी त्यहाँ खनिराखेको छु। त्यो खनिराखेको परिश्रम गर्नको लागि म फेरि त्यहाँ गएर पानी हाल्छु नि, पानी हाल्दाखेरि चाहिँ त्यहाँ छुट्टै आनन्द हुन्छ, काम चाहिँ कन्टिन्यू हुन्छ, विश्राम त भयो नि त।
हो। यो मेवा चाहिँ सफल हुने देखियो बासु सर।
एकदम यो यहाँ मेवा चाहिँ एकदम राम्रो, हेर्नु न।
यो हावापानीले सुहायो।
हावापानी छ, हेर्नुहोस् त पाकेर कति राम्रोसित छ, चचुट छ।
हो हो।
अब यो चाहिँ एक वर्षभित्रमा चाहिँ यो उत्पादन हुन्छ, हेर्नुहोस्।
छिटै।
एकदम हुन्छ। ल ल
पहिला पहिला त यो के अरे एक वर्षको लागि अन्न लाउनु भन्थे, 10 वर्षको आम्दानी खान फलफुल लाउनु भन्थे, मेवा लायो भने त एकै वर्ष हुँदो रहेछ।
एकै वर्षमा हुन्छ।
यसको भविष्य राम्रो छ, व्यापार हुने सम्भावना छ, बिक्रीको समस्या छैन।
व्यापार छ। अहिले चाहिँ के छ भने मेवाको चाहिँ महत्त्वबारेमा धेरैले बुझ्यो नि थियो। अहिले डेङ्गु भयो नि, डेङ्गु भने मान्छेले म्याउ म्याउ खोज्न थाल्यो नि त।
डेङ्गु भयो। हो हो
अब पहिला चाहिँ हाम्रा पूजा भयो भने कहाँ कहाँ छ म्याउ भनेर खोज्थे, हो कि होइन?
हो हो
भनेपछि त्यो राम्रो चिज रहेछ। त्यो हामीले बिचमा चाहिँ देउतालाई मात्रै भनेर बनायौँ, किन भन्दा त्यो नैवेद्य लाउँदा त हामी नै खान्थ्यौँ नि त।
हो हो मेवा
हो, अहिले चाहिँ बिना नैवेद्य पनि खाने भए।
अमृत सरह भयो यो।
अमृतसर अब
ल, यो कृषि फर्म हो कडरिया, कस्तो राम्रोसँग फलिरहेको छ यहाँ मेवाहरू। यसो चट्ट सिनी बाटो बनाउनु भयो रहेछ है बासु सर।
ओहो, यो सट्ट राउन्ड घुम्ने छ, हेर्नु।
यो आफैले बनाउनु हो कि कस्तो मेहनत गरेर बनाउनु हो?
खेता होइन, खेताला लगाएको।
होइन, यो भविष्यमा के छ अझै यसलाई पर्यटकीय केन्द्रको रूपमा विकास गर्ने सोच छैन?
यसलाई चाहिँ आन्तरिक अहिले पनि पर्यटकीय केन्द्र चाहिँ ल वार्षिक रूपमा लगभग चाहिँ तपाईँहरू जस्तो मान्छे चाहिँ 1000 जना मान्छे चाहिँ हेर्न आउनुहुन्छ।
आएका छन् अध्ययन अवलोकनको लागि।
हो, अवलोकनको लागि विभिन्न प्रकारले आइरहनुहुन्छ।
शुल्क चाहिँ लिनु भएको छैन।
यहाँ शुल्क लिएको छैन। शुल्क एक फेर लिने भनेको अलिकति असजिलो पर्ने छ। शुल्क लिने भनेपछि त्यो भएकोले शुल्क नलिकन नै समस्या हो नि त।
समाजसेवै गरौँ भन्ने भयो, शिक्षा लिउन् ज्ञान लिउन् भनेर।
अब टाइम त लाग्छ होइन, अब यो जाँदा मेरो टाइम त हुन्छ, तर मैले सेवा यो दिन त सकेँ, मेरै कारणले कैयौँ खेती गर्न सकेँ नि त मान्छेले चाहिँ उत्प्रेरणा।
मलाई यो भनिदिनु बासु सर, यो पाठशाला के हाम्रो किताबको किरो बनाउने घोकाउन्टे विद्या भनिन्छ, यो यहाँ आएर विद्यार्थीले एक वर्षमा शिक्षा दिनु र किताबको 10 वर्ष शिक्षा दिनु उस्तो उस्तै हुन्छ कि हुन्न, के छ?
यो त धेरै प्र्याक्टिकल र अहिले हाम्रो शिक्षा फेल भएको कारण के छ भने सैद्धान्तिक मात्रै भयो, व्यवहारिक भएन।
हो
हामी सैद्धान्तिक रूपमा यिनलाई प्रयोग, अरू देशका चाहिँ पढाइ सफल हुनको पछाडि अरू अरू व्यवहारिक छ, हाम्रो यहाँ सैद्धान्तिक मात्रै छ। म पूर्व टिचर पनि हुँ है, त्यो बेलामा हामीले चाहिँ म विद्यार्थी पनि भएँ है। त्यो बेलामा लिएको शिक्षा चाहिँ के थियो भन्दा घोकन्ते थियो। यी यसरी चाहिँ प्रायः प्र्याक्टिकल रूपमा गर्ने हो भने त अघि हजुरले भन्नुभयो भने अहिले भएका कृषि विज्ञ जतिमा भन्दा तपाईँमा बढी छ भनेको के हो भने त मैले पढेर होइन पढेर जाने।
यो पढेर ज्ञान आर्जन गरेकोलाई पनि सर्टिफिकेट दिनुपर्छ, के भन्नुहुन्छ?
अब एकदमै त्यो त सर्टिफिकेट हुन त सैद्धान्तिक र व्यवहारिक रूपको छ। अहिले त
अब जस्तो तपाईँको एउटा थेसिस किताब लेखेर पिएचडी गर्ने भन्ने हुन्छ, मास्टर्स गर्ने एउटा किताब लेख्ने भन्ने हुन्छ। तपाईँले पनि यहाँ यसो अनुसन्धान गरेर विभिन्न जस्तो यहाँ ए तपाईँले यहाँ यो हेर्नु न, यो यहाँ हेर्नु त, परालले छोप्नु भएको यो डाँठ न्यानो बनाउनको लागि यो पनि एउटा अनुसन्धान होला, यसमा पनि त पिएचडी होला होइन, के हो भन्नु त?
यो अनुसन्धान हो, यो हो। यसलाई कुरो व्यक्त अमूर्त कुरा भनेपछि के छ भने अहिले चाहिँ के छ भने किताबमा लेखेर टक्क प्रमाणित गर्यो भने तिनले त्यो ऊ पाउँछन्। हामीले चाहिँ के छ भने यी कुरा हरेक कुरा यस्ता कुरा त कति गरिए कति कति गरिएछ, व्यवहारमा ल्याउने कुरालाई चाहिँ हामीले चाहिँ प्रयोगमा पनि हेर्ने। अनि अघि तपाईँले भने जस्तै हाम्रो चाहिँ एउटा नीति के बन्नुपर्छ भने उसको चाहिँ पढाइ र पढाइ भन्नाले ऊ व्यवहारिक मूल्य कति छ, कति सिक्यो र कति सिकाउन सक्यो। म पनि त टिचर हुँ नि, किन भन्दा यहाँ आएको हरेक मान्छेलाई चाहिँ म सिकाउँछु भने म टिचर होइन हो नि त।
हो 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 नि, हो,
त्यसकारण चाहिँ यी कुरा चाहिँ भइदियो भने म कृषिको टिचर हो नि त।
कृषिको टिचर हुनुभयो नि त। हो
हो, त्यही कुरा अहिले तपाईँलाई भनिराखेको छु, तपाईँ मार्फत चाहिँ धेरैले यो सुनिरहनु भएको होइन।
हो हो।
त्यो त मैले चाहिँ आफ्नो ज्ञान आर्जन गरेको कुरो अरूलाई सिकाएको हो होइन।
बासु सर, मलाई अचम्म लाग्यो, यहाँ त एउटा थोरै बालीमा हेर्नु न जमिनमा यहाँ चाहिँ के के फल्या फल्या, म दङ्ग परेँ।
हजुर, ल हेर्नु, यो कागती छ, सुन्तला के अरे ऊ मेवा छ, मुनतिर हेर्नु कुरिलो छ।
यहाँ यो कागती देखाएको छु, यतापट्टि फेरि यो छ तल फेरि म्याउ, ए अँ कुरिलो,
अनि यहाँ त ऊ अदुवा यहाँ मुनतिर अदुवा हालेको, कफी पनि छ।
कफीको बोट पनि रहेछ। अँ
भन्नाले यो यसको नामै एकीकृत कडरिया एकीकृत कृषि पशु है।
अँ अँ अँ
ऊ त्यहाँ हेर्नुहोस् के छ, कफी भयो, ऊ पल्तिर हेर्नुहोस् अलैँची छ, त्यहाँ हेर्नुहोस् किबी छ होइन, ऊ त्यहाँ हेर्नुहोस् अम्बा छ।
अँ अँ अँ
यो सबै कुरामा चाहिँ त्यसो ए चराचुरुङ्गीहरू मजाले अगाएर यहाँ चाहिँ एकदम चराचुरुङ्गीहरू सबैलाई चाहिँ कृषक भने त्यस्तो अरे कि सबैलाई अगाएर खुवाउने।
होइन त चराचुरुङ्गी अगाएर बसेर रहेछ, म्याउ पाकेर भुइँभरि, पाकेर भुइँभरि रहेछन्। हो हो, कृषि मूलस्थ जीवन भन्थे, अब मान्छे मात्रै नभएर पशु पन्छीको पनि जीवन धान्थे अहिले।
एकदम धान्य भयो।
ऊ चरा गरेर
सबभन्दा धर्म भनेको यो कृषि हो अरे।
हो हो,
ल हेर्नु।
हुँदो रहेछ यो सबै बाली।
अनि अब तपाईँले यहाँ के देख्नु हेरियो देख्नु हो नि, मेवालाई यो के गरेको भन्दा यो प्लास्टिक गरेर यहाँबाट चिसोबाट बचाएको हो।
अँ म्याउ देखेँ मैले पहिला। अँ हो, त्यहाँ प्लास्टिक ए अँ
अनि हेऱ्यो जाली छ नि, यो जाली चाहिँ चराहरूले आक्रमण गर्ने भए होइन।
जाली छ पाकेको। अँ अँ अँ
अनि अर्को कुरो चाहिँ यो तुसारोबाट बचाउनको, फललाई बचाउनको लागि नै भएको।
ए जाली,
यसलाई पनि विभिन्न टाइल ऊ त्यहाँ हेर्नुहोस् त परलले गरे यो एउटा अनुसन्धानै गरिराखेको, हामी अनुसन्धानमै रहौँ।
अँ त्यहाँ पराल रहेछ। अँ ए अँ
त्यसो चाहिँ रहेको छ।
यो एकीकृत कृषि फार्ममा चाहिँ कति रोपनीमा क्षेत्रफलमा के के छन्?
यो 27 रोपनी जग्गामा चाहिँ हाम्रो हो, तर चाहिँ यो फलफुल खेती मात्रै हेर्दाखेरि 6 रोपनी जग्गा चाहिँ यो बाँस घाँसको लागि गरिया छ।
अँ अँ
अरू बाँकी चाहिँ 21 रोपनी जग्गामा चाहिँ यी सबै प्रकारका कोही बाँझो छैन हेर्नुहोस् है।
अँ हो अँ
यो चाहिँ अनेक प्रकारका चाहिँ बिरुवाहरू लगाइया छ, कहीँ बाँझो छैन।
अँ वासुराज कडरिया सर, कति समय खट्नुहुन्छ कृषि कर्ममा दैनिक? कति बजे उठ्नुहुन्छ?
म त एउटा मेरो जीवन चाहिँ कस्तोसम्म अलिकति आध्यात्मिक मान्छे अनि सात्विक मान्छे। म बिहान 4 बजी उठ्छु, मेरो नित्यकर्म बिहान उठेर मेडिटेसन गरेर अनि त्यहाँपछि म आफ्नो काम गर्छु।
अँ
अनि दिनभरि भेटघाट यताउति काम हुन्छ। बेलुका चाहिँ फेरि म ठिक 9 बजी सुत्छु, 9 बजी सुत्छु, बिहान 4 बजी उठ्छु।
अँ अँ टक्कै।
त्यो बिचमा चाहिँ विभिन्न प्रकारका क्रियाकलापहरू हुन्छ, कहिले सामाजिक कार्य हुन्छ, यो काम हुन्छ, अनुगमन गर्ने हुन्छ, विभिन्न क्षेत्रमा चाहिँ लागिएको छ।
अँ अब यो कृषिलाई सबैलाई हेला गरिरहेको बेला, किनभने जमिन बाँझो छ नि त, जताततै बाँझो परिरहेछ। अब भनिदिनुहोस्, अब के गर्यो भने हराभरा हुन्छ र आम्दानी पनि हुन्छ?
यो हराभरा त एउटा त राज्यले चाहिँ मैले अघि नै भनिसकेको छु, एउटा चाहिँ कृषकहरूलाई युवाहरूलाई प्रोत्साहित हुने कार्यक्रम ल्याउनु पर्यो।
अँ
धेरै मान्छेलाई यो लगानी ब्याङ्कको लोनले गर्दाखेरि तिनीहरू टाट पल्टिएछन् र ब्याङ्कमा चाहिँ 0% रूपमा चाहिँ गर्न र उत्पादनको आधारमा चाहिँ अनुदान दिने, बजार व्यवस्थापन गर्ने, उनीहरूलाई सम्मान हरेक प्रकारले सम्मान गर्ने।
अँ अँ
एउटा त मलाई के लाग्यो भने जसका चाहिँ कृषिमा लागेका छन् तिनीहरूलाई चाहिँ सरकारी कर्मचारीहरूले नि यसरी घरमा आएर कृषि गरेछन् भने तिनीहरूलाई पनि नम्बर छुट्टै दिने, टिचरलाई पनि छुट्टै दिने।
अँ अँ
त्यसो भयो भने उनीहरूले डबल काम गर्छन् नि त। त्यस्तो गरिदियो, त्यस्तो चाहिँ स्थिति बनाइदियो भने अझै राम्रो हुन्छ जस्तो लाग्छ।
फिल्डमै गएर। अँ भनेपछि प्राविधिकहरू किसानको घर दैलोमै जानु पर्यो।
प्राविधिकहरू किसानको घरदारीमा जानु पर्यो, सरकार किसानको घरमा जानु पर्यो र किसानलाई चाहिँ सम्मानित गर्न पर्यो र किसान चाहिँ व्यवसायी रूपमा नै हुनु पर्यो।
अँ त्यो हो।
हेर्नुहोस्, अहिले कुरा हेर नि, यी राजनीतिक पार्टीहरूका नेताहरू पनि एउटा व्यवसाय भएको चाहिँ व्यवसाय गरेर बस्दिने हो भने एकातिर गाउँ हराभरा हुन्छ, अर्कोतिर तिनीहरूलाई खर्च गर्नको लागि भ्रष्टाचार गर्न पर्दैन। ल हेर्नु त, अहिले किन नेताहरू चाहिँ भ्रष्टाचारी भयो भन्दा एउटा नेताले चाहिँ भोलि किन बसेछन् कुर्सीमा भन्दा छोडेको भोलिपल्ट कहाँ जाने, उनीहरूको त केही कर्म त छैन। त्यसकारण चाहिँ त्यो इन्डियाको एउटा चाहिँ राष्ट्रपति हुनुहुन्थ्यो, ऊ सकेपछि युनिभर्सिटीबाट आउनु रहेछ, युनिभर्सिटीमै पढाउन जानुभयो। त्यो हो नि त, हो त्यो त्यस्तै कैयौँ देशमा चाहिँ त्यो लेख वालेसा भन्ने चाहिँ थिए क्यारे एउटा चाहिँ राष्ट्रपति,
राष्ट्रपति भइसक्यो मान्छे। हो हजुर।
कहाँ चाहिँ चाइनामै हो क्यारे, उसमा रसियामा, उनी चाहिँ मजदुर थिए अरे, मजदुरमै
राष्ट्रपति पछि पनि हो आलु खेती गरेर आएको भन्ने कुरा पनि आइरहेको थियो कतिपय राष्ट्रपतिहरू।
मजदुरै भयो। छ नि त। तर यहाँ पनि हरेक नेतृत्वहरूले चाहिँ यसरी व्यवसाय गर्ने हो।
अमेरिकाको राष्ट्रपति फेरि क्याम्पस गएर पढायो भन्ने कुरो पनि आइरहेको थिए।
ए हो, त्यो हुनुपर्छ। किन भन्दा यहाँको त छोडेको भोलिपल्ट उनीहरू न घाटका न घाटका भने जस्तो चाहिँ भएको हुनाले उनीहरूले चाहिँ यसरी गर्ने हो भने हो।
हो।
अब मेरै छोराहरू चाहिँ भन्छन् जाई रिटायर भएपछि यहाँ आएर पुस्ताले चाहिँ उनीहरूले समाउँछन् होइन।
भनेपछि यो पेसामा सन्तुष्ट हुनुहुन्छ?
एकदम एकदम सन्तुष्ट छ नि। हेर्नु न, यी 63 वर्षको उमेर छ, मलाई प्रेसर सुगर कुनै औषधि खानु पर्दैन है।
बिरामी नै भएनन् है काम गरेर।
हुन्छ, हरेक मान्छेलाई चाहिँ सहयोग गर्नु, हरेक सङ्घ संस्थालाई सहयोग गर्न सकिन्छ, त्यो पनि खुसी खुसी रूपले होइन।
हजुर। बासुरी, यो बोटको मुनि के थुपार्नु भयो, के लाउनु भयो यहाँ फेरि?
यो बोर्डको मुनि मल्चिङ गरेको, यो चिसोबाट बिरुवा चाहिँ केही नहोस् भनेर।
ए
अब ल हेर्नुहोस्, मुनतिरको जराको यो मल्चिङ भयो, यो चाहिँ अब हेरियो चक्क डाँठको लागि भयो, त्यो फलको लागि।
ए
यो बिरुवा चाहिँ कहिले लगाएको भने जेठमा लगाएको, हेर्नु जेठमा लगाएको फलिसक्यो।
ए जेठमा लगाएको फलिसक्यो?
ल हेर्नुहोस्, यो मैले नयाँ टायर मजाले यो के गर्न लगाएको मैले भन्दा नयाँ विधि अपनाएको, टाढा टाढा लगाउँदा र नजिक नजिक लगाउँदाखेरि कस्तो हुन्छ त यसको परिणाम।
ए हो, त 8-9 महिनै फल्दो रहेछ त।
अनि हामीले थोरै ठाउँ अनुसन्धान, यो थोरै ठाउँमा पनि हो अनुसन्धान पनि हो।
ए अनुसन्धान गरिरहनु भयो। अनुसन्धान स्थल पनि भयो। यो अनुसन्धानमा पिएचडी गर्दै हुनुहुन्छ विद्यावारिधि।
अब यसलाई चाहिँ विद्यावारिधि हो, अब चाहिँ अब प्रमाणित नभएको हुनाले हाम्रो देशमा यस्तो कन्सेप्ट नभएको हुनाले यसलाई चाहिँ
हो, अनुसन्धान गरिरहनु भयो।
यो अनुसन्धान भयो।
यो के रहेछ बाक्लोमा धेरै फल्ने रहेछ, पातलोमा के चाहिँ हुँदै हुनुहुन्छ?
अब यसको रेकर्ड मैले यो पहिलोपल्ट गरेको हो, यसको चाहिँ पछि तपाईँलाई डाटा
त्यो सानो बोट रहेछ नि, त्यसमा नि फल्या त हो त।
ल हेर्नुहोस् त, सानोबाट नि फलेको छ।
लपक्कै फल्या त्यसो अनि एउटै बोटबाट कति आम्दानी हुन्छ मोटामोटी ठुलो बोटबाट भयो?
ए यस्तो मैले अघि हजुरलाई भने नि, अब हेरियो एउटा हेरियो बोटमा वार्षिक रूपमा
एउटै कति किलोसम्मको हुँदो रहेछ त्यो ठुलो?
यो ठुलो 3 किलो 4 किलोसम्म नै हुन्छ, ठुलो चाहिँ 3-4 किलो हुन्छ।
3-4 किलोको हुन्छ नि क्या? भनेपछि त राम्रो छ यो।
राम्रो छ।
90 रुपियाँ भयो भने लगभग एउटैको 300-400 रुपियाँ पर्ने छ।
अब 90 रुपियाँ होइन, यो 50 रुपियाँमा बेच्दा पनि पैसा त आयो त है।
हो
अब त्यस्तो छ। यी अब हेरी यता हेर्नु त, सुन्तला र चाहिँ ऊ म्याउ सराबरी भए है।
हो, सरावरी।
यो सुन्तला र चाहिँ म्याउ, यो एरियो चाहिँ कुखुरा पालन, ऊ त्यहाँ च्याउ खेती छ है।
हो, तल चाहिँ कुखुरा पालन। ए ल, अब त्यो त जाम सर हामी।
ल
यसरी खन्दा खुब आनन्द आउँछ है।
ए धेरै रमाइलो हुन्छ नि। हेर्नुहोस्,
यो माथि के राख्नु भयो, यो टनेल चाहिँ किन बनाउनु भयो सर? यहाँ के लाउँदै हुनुहुन्छ?
यो टनेल चाहिँ कस्तो छ भने अक्सिजन जातको चाहिँ फलफुल लाउनको लागि बर्खामा र हिउँदमा पनि यी अहिले त बाहिर तुसारो लाग्छ, यहाँ चाहिँ तुसारो लाग्दैन र बर्खामा पनि पानीमा चाहिँ आउँदाखेरि बाहिर हुँदैन।
हो हो।
त्यसो भएर यो टनेल प्रविधि भएको हो।
ए के के लाउनुहुन्छ यहाँ टनेल मुनि?
यहाँ गोलभेडा लगाइन्छ अनि अरू चाहिँ तरकारीहरू चाहिँ आलु पनि छ, विभिन्न प्रकारका चाहिँ लगाइन्छ।
ए यो आलु पनि रहेछ। अनि के छ विभिन्न अनुदानहरू पाउनु भएको छैन के छ तपाईँले अहिलेसम्म?
मैले यो टनेला बनाउनको लागि अनुदान 50% पाएको छु, अनि थोपा सिँचाइको लागि पाएको छु र अनुदान चाहिँ केही अनुदानहरू यस्ता प्रकारका चाहिँ कामको आधारमा चाहिँ अनुदान भएछन्।
यो प्रत्यक्ष अप्रत्यक्ष कतिले रोजगार पाएछन् बासु सर?
यो मैले डेली चाहिँ यो एकजनालाई चाहिँ दिएको छु मासिक रूपमा 20,000को दरले खारै।
खारै हो?
अनि अर्को कुरो वार्षिक रूपमा 500 जना जति खेताला विभिन्न प्रत्यक्ष अप्रत्यक्ष रूपमा काम गरेका छन्।
जमिन बाँझी हुँदैन, खाली नै हुन्न, लगाएको लगाइ।
अब जस्तो यो म्याउको कुरा गरेँ नि मैले, यो म्याउ चाहिँ यताडी अर्तल धारासँग चाहिँ गाडी जाँदैन, एउटा टिप्नीले पैसा लिन्छ यहाँ, त्यो अटोले 22 अर्तल धारा पुर्याउँछ, त्यसले पैसा लिन्छ, त्यो गाडीले दमौली पुर्याइदिन्छ, त्यसले पैसा लिन्छ, त्यहाँबाट झारेर अर्को रिक्सावालाले पैसा लिन्छ।
अँ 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 ए अँ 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 अँ
अनि बेच्नेको बेच्ने भयो। भन्नुहोस् त, एउटा कारणले 5-6 जनाले चाहिँ रोजगारी पाएनन्।
कतिले रोजगार हो पाए।
त्यसकारण चाहिँ यसरी गर्दाखेरि अप्रत्यक्ष रूपमा रोजगारी त कतिले पाउँछन् कतिले। ल हेर्नुहोस् कति मजा छ।
हो
यो चाहिँ के छ भने व्यस्त जिन्दगी मस्त जिन्दगी भन्छन् नि।
हो
ए ल हेर्नुहोस्।
हो।
र धेरै युवाहरूले, धेरै उहरूले, हरेक व्यक्तिले चाहिँ यसरी व्यावसायिक रूपमा काम गर्ने हो भने यो चाहिँ वास्तवमा हाम्रो
बाबु सर, तपाईँले यो 63 वर्ष हुनुभयो है, यो उमेरमा काम गरेर चाहिँ मलाई एउटा कुरो के याद आयो भने युवाहरूले चाहिँ विदेशमा गएर के यस्तै बारीको कान्ला खनेका अनि मकै गोडेका पनि देखियो, हाम्रो पहाड जस्तै भूगोल पनि देखियो। त्यहाँ गएर काम गर्दाखेरिमा चाहिँ फेरि नेपालमा जमिन बाँझो राखियो, यहाँ आएर त्यही काम गर्नु पऱ्यो भनेका छन्। यो किन तालमेल मिलेन अनि त्यहाँको काम यहाँ किन दिन सकिएन?
होइन, त्यहाँको काम यहाँ दिन नसक्न यहाँ व्यवस्था सरकारले एउटा नीति ल्याइदिएन। नीति नल्याउनको कारण नै यही हो। अहिलेसम्म त तपाईँले के गर्नुहुन्छ भने देशलाई समृद्धि बनाउने नीति नै सरकारले ल्याउन सकेन।
मैले त फेसबुकमा हेरेको कि रोमानिया गएका युवाहरूले चाहिँ त्यहाँ मकै गोडिरहन्, नेपाल जस्तै लाग्यो, यसो हेर्दा डाँडा काँडा देखिए, जङ्गल पनि देखिए, यो त नेपाल हो कि जस्तो लाग्यो नि।
ए मजाले मकै गरे
अनि त्यहाँ केटाहरू भन्थे गाउँको जग्गा बाँझो राख्यो, यहाँ आएर खन्नु पऱ्यो भन्ने आएको थियो।
खन्न परेको छ हो। किन भन्दा तिनीहरू आफ्नो देशमा बस्न वितृष्णा भएको कारणबाट भएर सम्मानित हुन सकेका छैनन् है। त्यसकारण तिनीहरूलाई चाहिँ त्यस्तो भएको छ।
सीताकी च्याउ स्वास्थ्यको लागि के जान फाइदा हो, कस्तो हो?
एकदम धेरै राम्रो छ यो। खास गरेर यसले विभिन्न प्रकारको हाम्रो शरीरमा पाइने तत्त्वहरू पाइन्छ। यसले कोलेस्ट्रोल हुँदैन, चिलोपन छैन होइन। त्यसकारण चाहिँ
खाँदा चाहिँ ठ्याक्कै मासु जस्तै हुँदो रहेछ, मैले चाहेको।
हेर्दाखेरि चाहिँ अब खानेलाई पनि पारखीलाई पनि ठिक छ, जिउराको लागि पनि यो राम्रो, स्वास्थ्यको लागि पनि राम्रो।
राम्रो हो।
त्यसकारण यो हामी जिउरालाई नै मिठो भएको हुनाले मिठो पनि भइदियो है, अनि स्वास्थ्यको लागि त स्वाभाविक भइहाल्यो।
कुखुरा है, कति पाल्नु भयो कुखुरा?
यो अहिले चाहिँ 1100 रुपियाँ, 1100 छ, हामीले 2000सम्म हुन्छ। यो जाडो भएकोले धेरै हाले।
2000 कुखुरा हो, ठुलो रहेछ उतैसम्म। ल ठिक छ बाबु सर। ल
म एउटा
के छ बाँदरले चाहिँ दुःख कति दिन्छन्?
बाँदरले अलिअलि दुःख त दिन्छ, तर हामीले यो जङ्गलमा चाहिँ बाघ भएको हुनाले बाघ पनि छ, जङ्गली, हामी जङ्गललाई जोगाएको छौँ, जङ्गली जनावरहरूलाई पनि जोगाएको छौँ। त्यसले गर्दाखेरि बाघ भएपछि बाँदर आउनु आएको छैन।
ए खासै आएन।
र मैले के अनुरोध गर्छु सबैलाई भने हामी यो इकोसिस्टमलाई जोगाउँ, एकले अर्कालाई हामीलाई गर्दैन। हामीले चाहिँ यी गरिदियो भने, जङ्गली जीव जनावर भइदियो भने बाघ चाहिँ त्यसैमा रमाउँछ, आउँछ, अनि घर आएपछि हामीलाई पनि आक्रमण गर्दैन, वस्तुलाई पनि हुन्छ।
हो, जङ्गलमा उसलाई आहार विहार त्यहीँ पुऱ्याउनु पर्यो।
उसलाई नपुग्या भएर मान्छेले किन चोर्छ भने नपुगेर त हो नि।
हो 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 हो
त्यसकारण पुग्ने तपाईँले चोर्नुहुन्छ, चोर्नुहुन्न नि, ठग्नुहुन्छ, ठग्नुहुन्न नि। त्यसकारण चाहिँ त्यस्तो हुन्छ। र यो बाघले गर्दाखेरि हाम्रो यहाँ चाहिँ खास गरेर एक दिन आयो भने नि बाघ कराइदिन्छ। आज आएको थियो, ऊ त्यहाँनिर बाघ कराएको घुवाँ गरेर घुँ गरेर जम्मै भागे भागे भागे।
लाखौँ भागे सबै बाँदर।
त्यसकारण यो हामी चाहिँ अरू पर्यावरणीय कुराहरू इकोसिस्टमलाई पनि जोगाइदियो भने एकले अर्कालाई चाहिँ
भनेपछि हरिण मृगहरू चाहिँ बँदेलहरू मार्न भएन जङ्गलको, मान्छेले खाइदिनु भएन।
भएन। यी यहाँ आएर मृगले खाइरहन्छ, ती मृगलाई चाहिँ जङ्गलमा चाहिँ आहारा हुन्छ, त्यसो भएर उसले पनि खान नपाए नै आक्रमण गर्ने हो, त्यस्तो चाहिँ हो।
हो हो, हस् धन्यवाद।
धन्यवाद।
धन्य नै भर्याङै चाहियो जस्तो रहेछ फेरि
यहाँ अहिले
टिप्नु भयो है।
भरे
यो अलि अझ अर्को हुन्छ कि यस्तै यस्तै रहेछ यो बोट?
लगभग अझै अर्को हुन पनि सक्छ।
ल, जिल्लाको उत्कृष्ट कृषक हुनुभएकोमा धेरै धेरै बधाई छ है।
ल धन्यवाद।
ल त्यतिखेर म
यो पुरस्कार मेरो मात्रै होइन, यिनको पनि हो,
हो
दुवैजनाको।
हाम्रो दुवैजनाको
त्यतिखेर पुरस्कार तपाईँले पाउँदा धान दिवसमा पाउनु भएको थियो होइन?
हो।
15 असारमा म भेट्न आउँछु भनेको थिएँ, त्यही बाचा पुरा गरेर म यहाँसम्म आएको है बा सर।
ल ल धन्यवाद, आइदिनु ल। ल धन्यवाद धन्यवाद।
ल हस् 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 ल।
हस्। पिसाब ऊ त्यहाँ ड्रममा राखिया छ।
ए भैँसीको पिसाब? अँ
अनि हेरी यहाँ झोलमोल बनाइएको छ।
अँ
यहाँ भएका तितेपाती, असुरो विभिन्न प्रकारका गरेर त्यहाँ चाहिँ हामीले चाहिँ खिर्रो, सजिमान सब राखेर त्यहाँ चाहिँ एउटा बनाएको छौँ।
अँ
त्यहाँबाट ल्याएको झोल र त्यहाँबाट ल्याएको पिसाबबाट पानी हालेर हेरी यहाँबाट प्रत्येक बिरुवामा चाहिँ थोपा थोपा चुहाइन्छ।
ए अँ ए थोपा थोपा
त्यसले एउटा चाहिँ के गरेको छ भने मलको काम नि गर्यो अनि विषादीको काम नि गर्यो, दोहोरो।
अँ ए दोहोरो फाइदा।
त्यसो भएर हामीले यो गरेका छौँ। ऊ त्यहाँ
मान्छे यसमा अरू विषादीहरू प्रयोग गर्नुहुन्न?
अरू विषादी प्रयोग गरिँदैन हामी,
ए विष प्रयोग नगरे पनि फल्दो रहेछ त।
मजाले फल्छ नि। विषादी मल गर्नु नि पर्दैन, रासायनिक मल हाल्न नि पर्दैन।
ए त्यसो भए यो किन यस्तो चलन ल्याइयो त नेपालमा?
होइन, यो अल्छी भएर यो सुरुमा अनि हामीलाई विदेशीहरूले बेच्नको लागि पनि यो गराए क्या।
खेल हो, खेल खेल्यो, चाहियो चाहियो।
उनीहरूको त बजार चाहियो नि हामीलाई, होइन?
अँ
अब हाम्रा भैँसी किनेर लैदिएका छन्, उनीहरूको दुध हामी किनेर ल्याउनु पर्ने भयो नि त।
हो
त्यसकारण चाहिँ हामीलाई पङ्गु बनाउन उनीहरूले यो गरेका छन् क्या।
हो
तपाईँहरू जस्तो पत्रकारहरूले अरूले पनि मैले दिएको कुराले अरूले पनि प्रेरणा लिन सक्छन्, लिएका छन्, लिएका छन्।
ल्याउन् भन्ने हो, हाम्रो चाहना पनि त्यही हो। यही माटोमा कसरी सुन फलाउन सकिन्छ भन्ने उदाहरण दिनको लागि म तपाईँको घर दैलोसम्म आएको, त्यति टाढो दमौलीदेखि यहाँसम्म आएँ। भानु नगरपालिका 9 होइन यो?
भानु नगरपालिका 9 चितिखोला।
चितिखोला। फेरि भेट होला।
भइहाल्छ, हुन्छ।